नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, first of all I would like to say that यो एउटा भिडियो भनेको रिक्वेस्टेड भिडियो। मलाई चाहिँ तीनजना साथीहरूले सोध्नुभएको थियो कि चाहिँ हामीले चाहिँ कुनै पनि सफ्टवेयरहरूलाई गुगल प्ले स्टोरबाट इन्स्टल गर्दाखेरि होइन हाम्रो चाहिँ मोबाइलमा कम्प्याटिबिलिटी हुँदैन या हाम्रो मोबाइलमा त्यो सफ्टवेयर चाहिँ डाउनलोड हुँदैन र यसले चाहिँ कुनै पनि सफ्टवेयरहरू आएको छ नयाँ सफ्टवेयरहरू, त्यो चाहिँ किन हाम्रो मोबाइलमा चल्दैन र हामीले कसरी हाम्रो जुन मोबाइल छ कुन अपरेटिङ सिस्टम हो या चाहिँ हाम्रो चाहिँ एन्ड्रोइड कुन हो भनेर कसरी थाहा पाउने भन्ने बारेमा साथीहरू आज हामी यसैको बारेमा कुरा गर्नेछौँ। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, सर्वप्रथम त कुनै पनि एप्लिकेसनहरू यदि तपाईँले गुगल प्ले स्टोरबाट डाउनलोड गर्दै हुनुहुन्छ भनेपछि कुनै कुनै एप्लिकेसनहरूलाई चाहिँ रिजन ब्लक गरिरहेको हुन्छ, कुनै चाहिँ युएसएमा दिने, अरू कन्ट्रीमा दिने, नेपालमा नदिने या चाहिँ मिडल इस्ट एसियामा दिने त्यस्तो खालको पनि हुन्छ, किन तिनीहरू चाहिँ बेटा भर्जनहरू त्यो अनुसार ट्राई गरिरहेको हुन्छन्। र अर्को कुरा के हुन्छ भनेपछि साथीहरू, हाम्रो चाहिँ एन्ड्रोइडको भर्जन चाहिँ चेन्ज हुन्छ। जस्तै चाहिँ अब चाहिँ यो 6 महिना 8 महिनामा उनीहरूले चाहिँ डेभलपरले चेन्ज गर्दै गर्छन्। जस्तै अहिले हाम्रो चाहिँ एन्ड्रोइड ओरियो 8.1 छ भनेपछि एन्ड्रोइड पी पनि आउने तयारी गरिरहेको छ। छिटो नै हामीले एन्ड्रोइड पी पनि हामीले पाउनेछौँ। साथै यसै गरी तपाईँहरूले पनि चाहनुहुन्छ कि तपाईँको आफ्नो मोबाइल चाहिँ एन्ड्रोइड कुन छ भन्ने बारेमा हामीले त्यो सजिलो तरिकाले हाम्रो सेटिङबाट हेर्न सकिन्छ। जसको लागि साथीहरू सबैभन्दा पहिला हामीलाई आफ्नो सेटिङमा जानुपर्ने हुन्छ। जब तपाईँहरू सेटिङमा जानुहुन्छ, सेटिङमा गइसकेपछि साथीहरू तपाईँहरूले जानुपर्ने अबाउटमा जानु होला। साथीहरू, तपाईँको जुन सेटिङ छ तपाईँको मोबाइल सेटिङमा चाहिँ अबाउटमा जानु होला या अबाउट फोन भनेको हुन्छ। अबाउट फोनमा तपाईँहरूले चाहिँ टच गर्नु होला। टच गरेपछि साथीहरू तपाईँलाई चाहिँ यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ। यो चाहिँ मोबाइलको भर्जन अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यसपछि साथीहरू तपाईँले देख्नुभएको छ मेरोमा जुन छ एन्ड्रोइड भर्जन 6.0 भनेर यहाँ दिइसकेको छ भनेपछि मेरो चाहिँ एन्ड्रोइड भर्जन 6.0 छ। साथीहरू, एन्ड्रोइड भर्जन 8.1 चलिरहेको छ भनेपछि यसैको तपाईँले चाहिँ नगेट पनि युज गर्दै हुनुहुन्छ त्यो कुनै कुनै मोबाइलमा, या त्यसैको तपाईँले चाहिँ अब एन्ड्रोइड जुन छ एन्ड्रोइड पी पनि आइरहेको छ। यसरी तपाईँले सजिलो तरिकाले मेरो मोबाइल कुन भर्जनको यो पनि हेर्न सक्नुहुनेछ। जसको लागि साथीहरू तपाईँले देख्नुभएको छ एन्ड्रोइड भर्जन 6 लेखेको छ। तपाईँले यसमा ट्याप गर्नुभयो भने चाहिँ यो म्यास मिलनको हो, मेरो चाहिँ म्यास मिलनो। तपाईँले नगेट, किटकेट, तपाईँको जुन पनि छ भर्जन ओरियो तपाईँले यसरी देख्न सक्नुहुन्छ साथीहरू। तपाईँले यदि टच गर्नुभयो भने चाहिँ तिनीहरूले चाहिँ कलर चेन्ज गरिरहेको हुन्छन्। र साथीहरू यदि तपाईँहरू चाहिँ त्यो एप्लिकेसन जुन छ तपाईँकोमा युज भएन भने तपाईँले सजिलो तरिकाले आफ्नो गुगलमा गएर गुगलको चाहिँ सर्च बारमा गएर तपाईँले एपिके फाइल खोजेर सजिलो तरिकाले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ साथीहरू। किनभने गुगल प्लेमा जहिले पनि उनीहरूले अपडेट गर्छन्, नयाँ भर्जनको एप्लिकेसनहरू मात्र तपाईँले पाउनुहुन्छ। र साथीहरू मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.